यहाँलाई स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम पल प्रतिपलमा म हुँ तपाईँहरूकै स्पन्दनको साथी जीवन असीम अविरल। यो रात्रिकालीन बसाइमा तपाईँहरूकै मनभित्रको वाचन, गजल, कविता र हाइकु लिएर म उपस्थित भइसकेको छु। मान्छेहरूको मनमा शान्ति किन हुँदैन भनिने पूर्णिमा, शान्ति हृदयमा हुनुपर्छ, मस्तिष्कमा हुनुपर्छ, मनमै हुनुपर्छ, मनमा शान्ति हुनुपर्छ। मनमा शान्ति चाहिएको छ। शान्ति बस्ने सिंहासन चाहिँ मनभित्र छ, तर मनभन्दा बाहिर अहंकार, ईर्ष्या, तिक्तता, गालीको दुनियाँ, अनि कसरी पाउन सकिन्छ शान्ति? शान्ति खोज्नलाई मनभित्रको शान्ति चाहियो नि, आफ्नै हृदयमा लिन सक्नु पर्यो नि शान्तिलाई। त्यस्तै शान्तिको खोजीमा बस्नुहुने आम श्रोताहरूलाई म फेरि न्यानो अभिवादन गर्न चाहन्छु। यो रात्रिकालीन बसाई क्षितिज पारिजको आवाजबाट तपाईहरूको मन, मस्तिष्क र हृदयमा पुग्ने प्रयासमा छु। आजको कार्यक्रमको ढोका उघार्न चाहन्छु। सधैँको बसाइ जस्तै आजको बसाइमा पनि एउटा गजल मेरो हातमा परेको छ। रामेछापबाट राजेश थापा मगरले मलाई पठाउनु भएको छ। राजेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँसम्म पुग्ने एउटा चेष्टा गरिदिनु भयो। उहाँले पठाउनु भएको छ। उहाँले पठाउनु भएको शीर्षक छ आघात। यो आघातलाई म वाचन गर्ने अनुमति चाहन्छु। पुस माघको घाम भन्दा पनि पारिलो हुन्छ भन्थ्यो माया। पुस माघको घाम भन्दा पनि पारिलो हुन्छ भन्थ्यो माया। खै तिम्रो माया त तरबार भन्दा पनि धारिलो रहेछ। खै तिम्रो माया त तरबार भन्दा पनि धारिलो रहेछ। कहिले नओइलाउने स्वच्छ फूल हो भन्थ्यो माया। कहिल्यै नओइलाउने स्वच्छ फूल हो भन्थ्यो माया। खै तिम्रो माया त मरुभूमिको पानीको मोल भएछ। मरुभूमि पानीको मोल भएछ। मेरो माया शीतल छ, मेरो माया शीतल छ, कहिल्यै नथाक्ने जुन हो भन्थ्यौ। मेरो माया शीतल छ, कहिल्यै नथाक्ने जुन हो भन्थ्यौ। खै तिम्रो माया त भित्रभित्रै बर्बाद पार्ने धुन रहेछ। खै तिम्रो माया त भित्रभित्रै बर्बाद पार्ने धुन रहेछ। आदरणीय श्रोतावृन्द, रामेछापबाट राजेश थापा मगरले पठाउनु भएको यो उहाँकै शब्दलाई हामीले जस्ताको तस्तै वाचन गरेका हौँ। श्रोतावृन्द, यदि तपाईँहरूमा पनि कुनै किसिमका गीत, रचना, गजल, हाइकु अनि मुक्तकहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीलाई पठाउने ठेगाना रहेको छ जर्नलिस्ट जीवनमा गएर तपाईँले पठाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो इमेल ठेगाना पनि रहेको छ journalistjeevan8@gmail.com। श्रोताबिन, यो रात्रिकालीन बसाइमा यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा वाचन तथा कार्यक्रमका प्रतिक्रियाहरू पनि हाम्रो फेसबुक पेज मार्फत र इमेल मार्फत सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुने हामी आशाका साथ तपाईहरूको मनमा रहेको जुनसुकै गीत रचना पनि हाम्रो कार्यक्रम पल प्रतिपलमा पठाउन सक्नुहुनेछ। हामी जस्ताको तस्तै वाचन गर्नेछौँ। आजको यो रात्रिकालीन बसाई मिठो सन्ध्या अनि मिठो निन्द्रा लिएर बस्नुहुनेछ भन्ने साथसाथै सम्पूर्ण युनिटका साथमा म आज्ञा चाहन्छु। जीवन असीम अविरल। हस्त नमस्कार।